आदरणीय श्रोताहरू, अब ऋतु परिवर्तन भइरहेको छ, चिसो बढ्दै गइरहेको छ। शरीरलाई कसरी स्वस्थ राख्ने भन्ने सम्बन्धमा संसार व्याधि भेषजम, संसार कस्तो छ त भन्दा रोगले ग्रस्त भएको छ, त्यसबाट बच्नका लागि उपायहरू बताएको प्रसङ्ग आज हामी यहाँहरू समक्ष राख्नेछौँ। अपामी वामप त्रिदमप सेदत दुर्मतिम आदित्याशो योतना नो अहंस ऋग्वेदले बताएको छ, हे दृढव्रती देवताहरू, आदित्याश हाम्रो रोगलाई निवारण गर्नुहोस्, हाम्रो दुर्मति तथा पापलाई हटाइदिनुहोस्। त आदित्य सूर्यको आराधनाबाट अखण्ड प्राकृतिक नियम पालनाको प्रेरणा प्राप्त हुन्छ। नियम पालना गर्यो भने स्वास्थ्य स्थिर रहन्छ। स्थिर स्वास्थ्यबाट बुद्धि परिष्कृत हुन्छ र सुसंस्कृत बुद्धिले के हुन्छ, ईश्वर स्मरण जस्तो जीवनको शाश्वत सिद्धान्ततिर मानवलाई उन्मुख गर्दछ। वेदका अनेक सूक्तिहरू स्वस्थ जीवनको उपादेयताका लागि बनाइएको छ, प्रतिपादन गर्दछ। विश्वम पुष्टं ग्रामे अस्मिन् नातुरम, यजुर्वेदको प्रसङ्ग हो। गाउँका सबै प्राणीहरू रोगरहित र हृष्टपुष्ट हुन्। त्यसैगरी अथर्ववेदीय पैपला शाखाका मन्त्रद्रष्टा ऋषिले दीर्घ आयुष्य सूक्तको माध्यमबाट देवता, ऋषि, गन्धर्व, दिशा, औषधि तथा सरिता सागर आदिबाट दीर्घ आयुको कामना गरिएको छ। दीर्घमायु कृणोतु मे। त अथर्ववेदको चौथो काण्डको 13औं तथा ऋग्वेदको 10औं मण्डलको 137औं सूक्त रोग निवारण सूक्तका नामले प्रसिद्ध छ। त्रायन्तामिमं देवास्त्रायन्तां मरुतां गणाः त्रायन्तां विश्वभूतानि यथा यमरपाशत। हे देवताहरू, यो रोगीलाई रक्षा गर्नुहोस्। हे मरुतका समूहहरू, रक्षा गर्नुहोस्, सबै प्राणीको रक्षा गर्नुहोस्, जसबाट यो रोगी निरोग बनोस्, पूर्ण स्वस्थ बनोस्। वेदले यो मानव शरीरलाई अत्यन्त पल्लवित गर्नका लागि वर्णन गरेको छ। सप्तरेखया प्रतिहिताः शरीरे सप्त रक्षन्ति सदम प्रमादम सप्तापः स्वपतो लोकमीस्तत्र जाग्रतो अस्वप्नजौ सत्र सदौ च देवौ। यजुर्वेदको 34 अध्यायको 55 मन्त्र हो। भन्नुको तात्पर्य के हो? सातै ऋषिहरू अहर्निश यो शरीररूपी पवित्र आश्रमलाई संरक्षण गरिरहेका छन्। यो शरीर सप्त सरिताको पवित्र तीर्थस्थल हो, जो जाग्रत अवस्थामा बाहिर जान्छ, सुप्त अवस्थामा फर्केर आउँछ। यो शरीर पवित्र यज्ञशाला हो, जसका लागि दुईटा देवताहरू दिनरात सन्नद्ध छन्। साथै यो शरीर देवालय पनि हो। यहाँ सूर्य चक्षुहरूमा ज्योति बनेर, वायु छातीमा प्राण बनेर, अग्नि मुखमा वाणी रूप बनेर, उदरमा जठराग्नि बनेर 33 देवता अंशका रूपमा आएर निवास गर्नुभएको छ। पञ्चभूतबाट एउटा पुरुष आकृतिको निर्माण गरेर ईश्वरले यो क्षुधा पिपासाले अभिभूत गरिदिनुभयो। त्यसबेला इन्द्रिय अभिमानी देवताहरूले परमेश्वरसँग भने कि हामीले बस्ने योग्य स्थान कहाँ हो बताउनुहोस्, जसमा बसेर हामी आफ्नो भोज्य पदार्थ अन्नलाई भक्षण गर्न सकौँ। देवताको यो आग्रहमा जलबाट गाई र अश्वको आकारयुक्त एउटा पिण्ड बाहिर आयो। तर देवताहरूले यो भनेर तिनीहरूलाई तिरस्कार गरे कि यो हाम्रो आश्रयको अनुरूप छैन। अन्तिममा जब मानव शरीर आयो, देवताहरू प्रसन्न भए। परमेश्वरले भन्नुभयो, ता अब्रवीद् यथा यतनम प्रविशतेति, आफ्नो योग्य आश्रय स्थानमा तिमीहरू प्रवेश गर। यति भनिसकेपछि अग्निर्वाग् भूत्वा मुखं प्राविशद वायुः प्राणो भूत्वा नासिके प्राविशादादित्यश्चक्षुर्भूत्वा अक्षिणी प्रविशादृशः श्रोत्रं भूत्वा कर्णौ प्राविशन्नौषधि वनस्पतयो लोमानि भूत्वा त्वचं प्राविशंश्चन्द्रमा मनो भूत्वा हृदयं प्राविशन् मृत्युरपानो भूत्वा नाभिं प्राविशदापौ रेता भूत्वा शिश्नं प्राविशन्। ऐतरेयोपनिषत्। अग्नि वाणी बनेर मुखमा, वायु प्राण बनेर नासिकाको छिद्रमा, सूर्य प्रकाश बनेर नेत्रमा, दिशाहरू श्रोत्रेन्द्रिय बनेर कानमा, औषधिहरू र वनस्पति लोम बनेर त्वचामा, चन्द्रमा मन बनेर हृदयमा, मृत्यु अपान बनेर नाभिमा र जलदेवता वीर्य बनेर शिश्न इन्द्रियमा प्रविष्ट भए। उपनिषदको यो भनाई मानव शरीरलाई देवालय बनाउने सम्बन्धमा यसले पुष्टि गर्दछ। सम्भवतः यो भनाइको भौतिकवादी कौशलतामा कुशल दम्भी मस्तिष्क एकमात्र कपोल कल्पना सम्झ्युन्। भलै भौतिकवादीले यो कुरो नबुझ्लान्, तर ज्यादै परिष्कृत वैज्ञानिक दृष्टिकोण छ यो। विचार गरौँ त, विषयान्तर नहोस् यसकारण मात्र एउटा उदाहरण, चन्द्रमा मन बनेर हृदयमा प्रविष्ट भएको छ। यसलाई संक्षिप्तमा भन्न सकिन्छ, चन्द्रमाको गर्भको वृद्धिमा विशेष परिणाम हुन्छ। वैदिक मन्त्रमा यसको संकेत प्राप्त हुन्छ। चन्द्रमामा मातृवृत्ति रहेको छ, कलावान त छँदैछ। यसकारण सूर्यको ज्ञानमय प्रखर किरणलाई पचाएर भावनामय सौम्य रूप प्रदान गरेर आमाको हृदयमा रहने भएको कोमल गर्भसम्म जीवन रूपी अमृतलाई पुर्याउने काम, कुशल कार्य निरन्तर चन्द्रमाले मनले गरिरहेको हुन्छ। यति मात्र होइन, औषधिहरूमा जुन अमृत तत्त्व छ त्यो चन्द्रमाबाटै प्राप्त हुन्छ। औषधिहरूका अधिपति भनेर उहाँलाई बताइएको छ। सामान्य रूपले मानव शरीर दुई भागमा विभक्त छ, आभ्यन्तर र बाह्य। नर तन समनै कवि नहुँ देही भनिएको देवदुर्लभ शरीरको उपेक्षा निस्सन्देह अविवेकपूर्ण हो। रोगको उपचार स्वस्थ जीवन हेतुका लागि अनिवार्य छ जीवनका लागि, तर केवल बाहिरी शरीरको रक्षा गरेर मात्र एकाङ्गी हुनेछ। सर्वाङ्गीण परिश्रम नै संस्कृत बुद्धिको पहिचान हो। यसकारण मानसिक रोगको उपचार नगरिकन शारीरिक रोग नष्ट हुँदैन। आदरणीय श्रोताहरू, यो तार्किक सिद्धान्त होइन कि जगतका नियन्ता प्रत्येक सत्कर्ममा पुरस्कार र दुष्कर्ममा दण्ड दिनुहुन्छ र मानसिक अशुभ कर्मको दण्ड शरीरले नै भोग्नु पर्दछ। श्रुतिहरूले यो सिद्धान्तलाई घोषणा गरिरहेका छन् कि सृष्टिको मूल तत्त्व रसरूपता, रसोवैश अथवा आनन्द रूपता हो। शास्त्रमा आनन्दका दुईटा स्वरूप वर्णन गरिएको छ। पहिलो शान्त्यानन्द, दोस्रो समृद्ध्यानन्द। पहिलोको सम्बन्ध अन्तर्मनसँग हुन्छ भने दोस्रो बाहिरी शरीरसँग। मूल विषय मनको उपचार हो। सन्त तुकारामले भन्नुभएको छ, मन कर प्रसन्न सर्वम सिद्धिचे कारण। मनलाई प्रसन्न राख्नुहोस्, त्यो नै सबै सिद्धिहरूको मूल हो। सुश्रुत संहिताले पनि यही कुरोलाई प्रतिपादन गरेको छ। समदोषः समाग्निश्च समधातु मलक्रियः प्रसन्नात्मेन्द्रिय मनाः स्वस्थ इत्यभिधीयते। त्रिदोषहरू त्रयोदश अग्नि र धातु प्रक्रियाको समता तथा आत्मा, इन्द्रिय र मनको प्रसन्नता स्वास्थ्यको द्योतक हो। मानसिक रोग जुन विश्वको संक्रामक रोग बनेको छ, त्यसको उपचार नै शारीरिक स्वस्थताको प्रमुख शर्त हो। मानसिक रोगको सर्वश्रेष्ठ औषधि हो के त भन्दा भगवान नाम स्मरण भनेर बताइएको छ। श्वेताश्वेतर उपनिषदले भनेको छ, यदा चर्म वदाकाशं व्यष्ट इष्यन्ति मानवाः तदा देवमभिज्ञाय दुःखस्यान्तो भविष्यति। अर्थात् यदि मानव विज्ञान व्यापक अमूर्त आकाशको लाई छालाको जस्तै बेर्नमा पनि समर्थ भयो भने पनि जो असम्भव छ, त्यति हुँदा पनि परमात्मा तत्त्वको ज्ञान नभइकन त्यसको दुःखको अन्त असम्भव छ। मानसिक रोगको वर्णन गर्ने क्रममा गोस्वामी भन्नुहुन्छ, भेषज पुनि कोटिन्ह नहि रोग जाहि हरिजान। यसकारण बारी मथे घृत होई बरु सिक्ताते बरु तेल बिनु हरि भजन नभव तरिय यस सिद्धान्त अपेल। त शास्त्रीय भाषामा पञ्चभूतात्मक योग गुणको अनुभव भगवान नाम जपद्वारा आत्मानुभूति जसलाई हुन्छ उसलाई न रोगले सताउँदछ, न वृद्धावस्था र न असमयमै मृत्यु हुन्छ। पृथ्व् तेजो निलखे समुत्थिते पञ्चात्मके योग गुणे प्रवृत्ते न तस्य रोगो न जरा न मृत्युः प्राप्तस्य योगाग्निमयं शरीरं भनेर श्वेताश्वेतर उपनिषदले बताएको छ। त्यसैगरी भनिएको छ, गोविन्द दामोदर स्तोत्रका रचयिता श्री बिल्ल मङ्गलाचार्यले त्रयताप निवारणका लागि दैहिक, दैविक, भौतिक वेदवेत्ता विद्वानद्वारा निर्दिष्ट यो नामरूपी चिकित्सकतिर नै ध्यान आकृष्ट गरिएको छ। आत्यन्तिक व्याधिहरं जनानां चिकित्सकं वेदविदो वदन्ति संसार तापत्रयनाशबीजं गोविन्द दामोदर माधवेति। हे कृष्ण, हल्लिरहेको पातको टुप्पोमा अट्केको जलको थोपा समान क्षणभङ्गुर यो शरीर यही बेला हजुरको चाहिँ यसरी चरण रूपी पिंजरामा राजहंस जसरी प्रविष्ट हुन्छ, किनभने अहिले भइहालोस् अन्तिम अवस्थामा वात पित्त र कफद्वारा कण्ठ अवरोध हुँदा हजुरको स्मरण पनि असम्भव हुन्छ भनेर प्रपन्न गीतामा यो श्लोक उल्लेख गरिएको छ। त्यो तपाईँ हामीले सुनेका पनि होला। कृष्ण त्वदीय पद पंकज पञ्जरान्ते अद्यैव मे विशतु मानस राजहंसः प्राण प्रयाण समये कफवात पित्तैः कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। कृष्ण मिलनको विराजन्य पीडाबाट अधीर भएर मीराले मानसिक रोगको चिकित्सा पनि थियो। मीरा की मन पीर मिटे जब वैद्य समरिया होय। सूरदासको चेतावनीलाई अनदेखी गर्नु, नदेखिएको जस्तो गर्नु, विवश नबनाओस्। कहा भयो अब के मन सोचे पहिले नाइ कमायो, सूरदास हरिनाम भजन बिनु शिर ध्वनि ध्वनि पछतायो। त्यसरी भगवान नाम स्मरणद्वारा मानसिक रोगको उपचार पनि हुन सकिन्छ भनेर धेरै सन्त महात्माहरूले भन्नुभएको छ। यदि व्यक्तिले नियमित भगवत नाम स्मरण गरिरहेको छ भने अन्तिम अवस्थामा, अन्तिम क्षणमा भगवत चिन्तनमा असमर्थ भयो भने पनि भगवानको त्यहाँ ठुलो कृपा हुन्छ भनेर हाम्रा पुराणहरूमा लेखिएको प्रसङ्ग छ। कसरी रहेको छ त? वास्तवमा तपाईँ हामीले चाहेको के त भन्दा यहाँ सुख शान्ति आनन्द र अन्तिममा पनि आफ्नो कल्याण यही नै चाहेको हौँ भने त्यस अनुसारले हाम्रो आफ्नो जीवनचर्यालाई व्यतीत गरेका छौँ कि छैनौँ त? यो शरीर जबसम्म स्वस्थ हुँदैन तबसम्म केही गर्न सकिँदैन। यसकारण हाम्रा जति पनि धर्मका नियमहरू छन् यो गर्नुपर्छ भनेर कर्तव्यको कुरो गरिएको छ। त्यो के का लागि त भन्दा मानिस स्वस्थ बनोस्, शान्त बनोस् भनेर। यदि व्यक्तिले नियमित भगवत नाम स्मरण गरिरहेको छ भने अन्तिम अवस्थामा पनि भगवानको कृपा हुन्छ। यदि आफूले सकिएन भने पनि वराह पुराणमा उल्लेख गरिएको छ, स्थिरे मनसि सुखस्थे शरीरे सतियो नरः धातु साम्बे स्थिते स्मर्ता विश्वरूपं च मां भजन् ततस्तं म्रियमाणं तु काष्ठ पाषाण सन्निभम् अहं स्मरामि मद्भक्तं नयामि परमां गतिम्। यसरी भगवती वसुन्धराले सोध्नुभयो, भगवान वराह भन्नुहुन्छ, जो मेरो भक्त स्वस्थ अवस्थामा निरन्तर मेरो स्मरण गरेर बस्दछ भने उसलाई अन्तिम अवस्थामा जब उसको होस रहँदैन, चेतना रहँदैन, सुकेको काठको अथवा पाषाण जस्तो भएर बसिरहेको हुन्छ, मेरो चिन्तन गर्न असमर्थ हुन्छ, त्यस बेला म त्यसलाई स्मरण गर्दछु र त्यसलाई परम गति मुक्तिको मार्गतिर लिएर जान्छु। त मानसिक र शारीरिक रोगबाट ग्रस्त हुँदा नैराश्यपूर्ण भावनालाई परित्याग गरेर आजैदेखि के गर्नु पर्यो? आयुष्यमारोग्यकरम कल्पकोट्यघनाशनम भनेर वैद्यको शरणमा जाओस्, संसाररूपी रोगका लागि सिद्ध औषधिहरूको सेवन गरोस् र यो लोकमा स्वस्थ बनेर परलोकका लागि पाथे अर्थात् सामल पनि साथमा लिएर जानुहोस्। यो पाथेय सामल चाहिँ के हो त भन्दा भगवान नाम हो। हरि कृष्ण शिव जे लिन सकिन्छ त्यही ल्याउँ। भनिएको छ, प्राण प्रयाण पाथेयम संसार व्याधि भेषजम दुःख क्लेश परित्राणाम हरिरित्यक्षरद्वयम भनेर यसरी सजिलो उपाय बताइएको छ। तपाईँ हामीले यसलाई अपनाऊ र भगवान नाम स्मरण गर्दै गर्दै आफ्नो जीवनलाई सफल बनाऊ, यसका लागि प्रयास गरौँ भन्दै आजलाई यो प्रसङ्ग यति नै।